तपाईहरुलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा कसरी कन्टिन्युस नम्बरहरू जेनेरेट गर्न सकिन्छ थोरै समयमा, धेरैभन्दा धेरै नम्बरहरू यदि मलाई जेनेरेट निकाल्नु छ 1 देखि 100, 1000, 2000 सम्मको भने मैले लेख्दाखेरि धेरै समय लाग्न सक्छ, तर कुनै एउटा ट्रिक लगाएँ भने 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्डमा हामी त्यो सबै गर्न सक्छौँ। आज हेरौँ त्यो कसरी निकाल्न सकिन्छ भन्ने विषयमा जानकारी दिन चाहन्छु। हामी एउटा सर्वप्रथम उदाहरण हेरौँ। यदि मसँग कुनै 1000 जना व्यक्तिको विवरण एक्सेलमा सेभ स्टोर गर्नु छ, अब मैले 1 राम 2 श्याम भन्दै 1000 लेख्नु पर्दाखेरि मेरो धेरै समय जाने भयो। तर मैले 1 2 3 छोटो समयमा नै जेनेरेट गरेर नाम मात्रै 1मा राम 2मा श्याम गर्दै लेख्दै 1000सम्म पुर्याउँदाखेरि मेरो टाइम एकदम बचत हुन्छ। त्यसैले हामी आज यो तपाईहरुलाई यो ट्रिक सिकाउन गइरहेछौँ। हेरौँ अब इक्जाम्पल। मैले यहाँ एक्सेल खोलिसकेको छु। अब हेरौँ, मलाई एउटा डाटा चाहिएको छ। डाटामा नेम लिस्ट भन्ने एउटा कुनै नेम लिस्ट छ, कतिजनाको भन्दा 100 जना, 100 जना, 1000 जना, 2000 जना हुन सक्छन्। अब हेरौँ, मसँग 1 राम, त्यसपछि फेरि 2 श्याम, तल इन्टर गरेर अर्को सेलमा जाँदाखेरि मेरो टाइम त धेरै नै एकैछिन धेरै टाइम यही नम्बर लेख्नलाई मात्रै भनेर जाने भयो। तसर्थ हामीले के गर्छौँ भन्दाखेरि यतापट्टि हेरौँ, एसएन र नेम छ। अब मलाई 1 देखि 100 सम्म नम्बर चाहियो। 1 हामी एकचोटि पहिला हेरौँ, एक्टिभ सेल कुनै 1 भएको सेलमा सेलेक्ट गर्दाखेरि अहिले देखिएको यो हात चारपाटे प्लस मोटो, यो सेलेक्सन प्लस सेलेक्ट गर्ने काम गर्छ। यसले यसरी सेलेक्ट गर्यो। हामीले यहाँ हेऱ्यौँ भने 3 थरीको प्लस देखिन्छ, एउटा सेलेक्सन अप्सनको, अर्को मुभ अप्सन, यसलाई सेललाई कता कता मुभ गर्न सकिन्छ भन्ने हिसाबको मुभ अप्सनको सेलेक्ट छ, र एउटा सानो कालो हामीले राइटमा गऱ्यौँ भने सानो प्लस कालो प्लस छ, यसले चाहिँ हाम्रो ड्र्याग एन्ड ड्रप ड्र्याग गर्ने काम गर्छ। 1 1 1 गरेर निकाल्यो। हेरौँ यस्तो यसरी ड्र्याग गर्ने काम गर्छ। हामी सबभन्दा पहिला प्लस मोटो प्लस सेलेक्ट, अर्को प्लस मुभ र अर्को सानो प्लस कालो प्लस ड्र्याग। हामी यो कालो प्लसमा काम गर्नेवाला छौँ, अर्को प्लसमा होइन। अब हेरौँ, 1 लेखिसकेपछि मलाई 100 सम्म लेख्नु पर्यो अथवा 10 सम्म लेख्नु पर्यो भने 1 2 3 यसरी लेख्दै जाँदा मलाई धेरै समय लाग्ने भयो। तर मैले एउटा फर्मुला लगाएँ भने, ट्रिक लगाएँ भने 1 देखि 100 सम्म हुन सक्छ। अहिले म 12-15 वटा गर्छु। तपाईँले यदि नम्बर सिस्टमले नम्बर जेनेरेट गर्नु पर्यो भने एउटा मात्रै सेलमा लेखेर गर्नुहुन्छ भने कन्टिन्युस गर्नुपर्ने, तर सिस्टमलाई कन्टिन्युस भन्ने थाहा छैन, एक मात्रै छ। त्यही भएर सबैमा तपाईँको एक एक मात्रै ड्र्याग गरेर तान्यो। अब हामीलाई के गर्नु पर्यो, एक पछि दुई, एक पछि दुई नम्बर। अब 1 र 2लाई मैले सेलेक्ट गरेँ, मुनि आएको कालो प्लसलाई ड्र्याग गरेर ताने भने ड्र्याग गरेर अब मलाई कहाँसम्म आवश्यक छ त्यहाँसम्म राख्न सक्छु मैले। 35 सम्म हेर्नुहोस्, एकैछिनमा भयो, केही दुःखै गर्नु परेन। यसै गरी मैले आवश्यकता अनुसार कतिवटा नम्बरमा रो चाहिन्छ, कति नम्बर फर्मेसन गर्नुपर्ने हो, त्यसलाई मैले ड्र्याग गरेर तान्न सक्छु। लेख्न लागेको भए त मेरो टाइम धेरै सकिन्थ्यो। यो ट्रिक लगाएर हामीले एक्सेलमा चाँडो काम गर्न सक्छौँ। अब अरू जान्नुपर्ने कुरा के छ भन्दा तपाईँले सिस्टम एक्सेलमा जस्तो नम्बर पनि जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै मलाई 1 3 5 7 त्यस्तो नम्बर चाहियो, 1 3 गरेर हामीले कन्टिन्युस तान्नु भने आफै आउँछ यसले 1 3 5 7 10 यसरी नम्बरहरू सिस्टमले आफै जेनेरेट गरिदिने काम गर्छ, हामीले हिसाब गर्नुपर्ने छैन। तपाईँले यदि माइनसबाट गर्नुहुन्छ, मलाई 88 87 गरेर माइनस मुनिबाट गर्नुहुन्छ एकसम्मको भने पनि आफै सिस्टमले जेनेरेट गर्नेवाला छ, तपाईँले दुःख गर्नुपर्नेवाला छैन। लेख्नुभयो भने तपाईँको टाइम एकदम धेरै समय खान्थ्यो, हामीलाई एकदम काम एकुरेट हुन त हुन्छ तर धेरै समय लाग्छ। तपाईँलाई चाँडोभन्दा चाँडो, सजिलोभन्दा सजिलो तरिकाले काम गर्न सिकाउनु हाम्रो उद्देश्य हो। फेरि हेरौँ एकचोटि, अब सिस्टमले कस्तो कुरा चाहिँ जेनेरेट गर्छ भन्दाखेरि सिस्टमले एउटा हाम्रो सिस्टमले एक्सेलले चिन्ने डेट चिन्छ, डे चिन्छ र मन्थ चिन्छ। यो चाहिँ हामीले एउटा मात्रै अक्षरको भयो भने त्यसले काम गर्न सक्छ। जस्तै डेट आज 4/1/2018 आजको डेट छ। मैले यसलाई ड्र्याग गरेँ भने सिस्टमले आफै नम्बरहरू जेनेरेट गर्दै गएको छ। सिस्टममा हुने अटोमेटिक जेनेरेट हुने, योभन्दा पछि यो आउँछ भन्ने कुरा त सिस्टमलाई थाहा हुन्छ, तर एकभन्दा पछाडि एक आउँछ भन्ने कुरा चाहिँ न तिन पनि आउन सक्छ, त्यो थाहा हुन सक्दैन। जस्तै हामीले सन्डे भनेर राख्नुभयो भने Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday आफै निकालेको छ। फेरि एकचोटि हेरौँ, सन्डेको हेरौँ। फेरि सन्डेको गर्नुहुन्छ भने आफै यसले फुल फर्ममा निकालेको छ। मन्थमा हेर्नुहुन्छ, मन्थमा पनि निकालेको छ। जनवरीमा राखेर हामीले तान्यौँ भने ड्र्याग गर्दाखेरि डिसेम्बरसम्म सर्टकट फर्ममा आयो। अर्कोमा जनवरीलाई तपाईँले ड्र्याग गर्नुहुन्छ भने डिसेम्बरसम्म अटोमेटिक आउनेवाला छ। यो सिस्टमले फर्मेट गर्ने कुरा हो। योदेखि बाहेक अरू सिस्टमले केही पनि निकाल्दैन। हामीले अहिले नम्बर 1 2 दुईटा नम्बर लेख्ने भयौँ र यसलाई ड्र्याग गऱ्यौँ भने, तान्यौँ भने ड्र्याग गर्दाखेरि आफूलाई आवश्यकता अनुसार यसलाई हामी कोलममा पनि गर्न सक्छौँ र होरिजेन्टल पनि गर्न सक्छौँ। जस्तै यहाँ नम्बर लेख्नु पर्यो 1 र यतापट्टि 2 गर्नु पर्यो भने तपाईँले 1 र 2 यताबाट पनि तान्न सक्नुहुन्छ। बढेको छ। आफूलाई जता आवश्यकता पर्छ त्यही अनुसारको हामीले एक्सेलमा डाटाहरू इन्सर्ट गर्न सक्छौँ, जेनेरेट गर्न सक्छौँ। सिरिज जेनेरेट गर्ने कुरामा हामी झुकिनु भएन। दुईटा सेललाई सेलेक्ट गर्ने भयौँ र त्यसपछि हामीले प्लसलाई कन्टिन्युस तानिसकेपछि आवश्यकता अनुसार र अब यो नम्बर लेखेपछि मलाई फेरि नाममा नाम लेखिराख्न त सजिलो भयो, राम। यदि मैले यो लेखेको थिइनँ भने राम श्याम हरि लेख्यो, फेरि यहाँ गयो फो लेख्यो, अनि फेरि के नाम लेख्नुपर्ने हो त्यो नाम लेख्नुपर्ने हुन्थ्यो। तर हामीलाई के भयो, नाम अटोमेटिक नम्बर जेनेरेट भइसकेपछि हाम्रो काम चाँडो हुने भयो, फास्ट ड्युरेबल हुने भयो। यसरी हामीले ट्रिक लगाएर कन्टिन्युस नम्बरहरू जेनेरेट गर्न सक्छौँ, डेट जेनेरेट गर्न सक्छौँ र टाइम, डेट मन्थ जेनेरेट गर्न सक्छौँ। आशा छ तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो, ज्ञानवर्धक लाग्यो होला, यसबाट केही सिक्ने मौका पाउनुभयो होला। यदि तपाईँलाई कुनै जिज्ञासा, सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।